लगेर जाने अब यिनीहरू जुध्यो। यसपालि पास भइसकेर रिजल्ट पनि आइसक्यो। रिजल्ट आएर क्लास 8 मा पुग्यो।
यसपालि भनेको जहिले पनि पास हुन्छ।
क्या रिसाएर आयो।
बुटोल पोखरा हो दाहिने हात समाइदेऊ मेरो कोछरा। ल है दर्शकवृन्द, म चाहिँ अहिले बुटोल बजारमा छु। यो साँझ पख पोखरादेखि स्याङ्जा पाल्पा हुँदै बुटोल आइपुगेको छु। भर्खरै मैले गीत गाएको गीत चाहिँ स्वर्गीय लोकगायक सागर बोहराज्यूको गीत। दर्शकवृन्द, हामीले चाहिँ रेडियो नेपालमा सँगै भोइस टेस्ट परीक्षा दिएका थियौँ। म अघि अघि, मेरो रोल पछि उहाँको रोल थियो। राम्रो लोकस्रष्टा, तर स्वर्गीय भइसक्नु भएको छ। उहाँलाई सम्झिँदै म अब मेरो ससुराली बर्घाटतर्फ जाँदैछु। यो देखिएको चाहिँ बुटोल बजार हो दर्शकवृन्द।
ल सबैजनालाई गुड इभिनिङ दर्शकवृन्द, साँझको नमस्ते। भर्खरै बर्घाट आइपुग्यो। तनहुँबाट पोखरामा काम थियो, पोखराको काम सकेर पोखराबाट स्याङ्जा पाल्पा बुटोल हुँदै बर्घाट आइसक्यो। अलि साँझ साँझ भएको थियो, तर आइपुग्दाखेरि चाहिँ लोकल बसमा आउनु पऱ्यो। बर्घाटसम्म आउँदाखेरि रोक्दै रोक्दै ल्याउँदाखेरि ढिलो भयो दर्शकवृन्द। अहिले कति बजे गर्ने? 8:45 भइसकेको रहेछ। यो चाहिँ बर्घाट बजार, बर्घाट बजारको फलफुल चोक। यहाँबाट ठ्याक्कै म जान्छु भित्र। म चाहिँ यताबाट आएको, यतापट्टि बुटवल, यतापट्टि चितवन, म जाने यता भित्र। धेरै लेट भएर हो क्या यार, अटो रिक्सा पनि पाइन्न क्या यार। ढिलो जानु पऱ्यो भने त 10-15 मिनट लाग्छ भित्र। अब रित्तै आएको छु, के चाहिँ लाने होला त? स्याउ खै?
यो 280 खाले हो, यो 300 खाले हो।
अझै स्याउ र अनारसँगै रहेछ त है?
स्याउ र अनारसँगै।
धेरै राति भएर फलफुल पसल पनि बन्द भइसकेको थियो। ठ्याक्क फलफुल लियो। म तनहुँबाट दिदी।
तनहुँबाट?
हजुर। ल यो अटोमा जानु लागेको। मलाई मनपर्ने फलफुल स्याउ, कोसेली लानु पनि स्याउ। अब 4-5 दिन कति दिन बसिन्छ, यही स्याउ आफै खाने भयो भने कोसेली लगेर। ल है, ससुराली आइपुगेको अवस्था। हेलो हेलो सानो, के छ? यी छोरी, मेरो छोरी। के हो यसको नाम?
लाउरे कि जङ्गे?
लक लाउ न यो ढोका गेट। लाउरे ए जङ्गे, लाउरे जङ्गे। के छ सानो?
टोक्दैन।
ल जङ्गे लाउरे, तँलाई तेरो भेनालाई चिनस्। लाउरे लाउरे के छ?
ड्याडीलाई चाहिँ टोक्नु खोज्छ त।
यो लाउ सानो।
मलाई त मन पराएको थियो है। ड्याडीलाई टोक्न खोजिरहेको।
आमा नमस्ते, भाउजू नमस्ते, सालान नमस्ते।
गरिसकेको थियो।
चाँडै आइपुगेको थियो त बुटोलमा त, त्यसपछि त ढिलो हुँदो रहेछ। हजुर, अरू कस्तो पाइन्थ्यो र? अलि माथितिर ओह्राल्यो, त्यसपछि रिक्सामा फेरि तल, अटोमा फेरि अलि तल त्यो मेन चोकमा आयो, त्यहाँबाट अनि बल्ल बर्घाटको बस पायो। चढेको त अनि ठाउँै पछि रोके रोके गर्दो रहेछ। हेलो सानो, के छ? खै भाउजू? गुमा गुमा। आमामा, कत्रो ठुलो टिभी हो यो। नयाँ हो कि पहिले पहिले यत्रो थियो र? हँ? ए अँ। आमामामा, टिभी म भन्दा मेरो भन्दा यो ठुलो देखाएको छ।
अँ।
मेरो टाउको भन्दा नि एउटा यहाँको टाउको ठुलो देखाएको छ।
अँ।
टिभी ठुलो भएर ठुलो ठुलो स्क्रिनमा मैले नि हेरेर आएको पहिलोचोटि यतिको ठुलो। कति कति इन्चको हो यो टिभी?
55।
55, 55 इन्चको टिभीमा आफ्नै युट्युबमा हेरेर आएको क्या आफैलाई। खतरा ह्यान्डसम, खतरा दामी देख्दो रहेछ अरे क्या चाहिँ। अब त सामान तिमी पनि आउनु।
ओ, यो मेरो हात दुख्यो।
रामकोटको छेवरको भिडियो खिचेको थिएँ मैले, मङ्सिरमा खिचेको भिडियो यो चाहिँ। पछाडि कुदिरहेको चाहिँ रामकोट गाउँ। अहिले चाहिँ नाम लिस्ट आइरहेछ।
भाषामा
खाना खान्छ मामा?
मगर भाषामा के भन्छ?
छोजाके रानी।
मैले भने।
ल खाना खाने है, किचनमा आएको अवस्था।
छोज्याकी रानी भनेको सुन्नुभएको थियो।
ओहो, मोमो बनाउनु भएको छ क्या हो?
हजुरको लागि।
ओहो, सामान्य काम हो क्या?
ड्याडी।
सालनानीले मोमो बनाएर बसेको भिनाजु आउनुहुन्छ।
भात छ कि छैन त?
छ बाबु।
हो, मलाई लास्टमा अलिकति भयो भने भात चाहिन्छ।
छ, भात बनाएर।
मोमो मलाई भनेर चाहिँ स्पेसल यहाँ सुपेरियर भोड्का रेडी गरेर ल्याएर राखिदिनु भएको रहेछ गुमाले।
त्यही हो।
साली, मम्मीले ल्याएको कि तिमीले मलाई यो? मम्मीले निकालिदिएको हो कि तिमीले निकालिदिएको भने क्या यो?
मैले हो
मैले फेरि भोड्का चाहिँ फेरि स्प्राइटसँग गुलियो गुलियो पारेर मात्रै खान्छु भनेर स्प्राइट पनि ल्याएर रेडी गरेर राखिदिनु भएको रहेछ। खाम कि नखाम भयो।
खानु हुन्न नि, म त खान नलिएर आइरहन्छु।
एक प्याक आयो, आएछ ल।
एक दुईटा।
कहिले हो मोमो सम्झेको हिजो कहिले हो?
हिजो।
थपेर खानुहुन्छ कहीँ।
मोमोको अचार, कोक कसलाई हो?
एकछिन पिरो अचार।
आमामा त्यति धेरै कोक कसलाई हो?
मलाई भरे हुन्छ
उक्ला हो। तिनजनालाई। ल, पिरो अचार पनि त्यहाँ मिसाउँ न त।
सकाउँछु पहिला। चम्चा हो।
किन चम्चा?
आमामामा, यत्रो ठुलोको गिलासको एक एक गिलास खाने?
अझै पनि खाने धेरै थपेर।
थपेर नि खाने।
कोकहरू धेरै खानुहुन्न
बेटी फोटो खिचिरहनु भएको छ नानीहरू, मैले खाइरहनु।
कस्तो? मैले, माइजूले, ईशा दिदीले।
हो र? छोरी चाहिँ एक्जाम सकेर तनहुँमा 1 विक बसेर, घरमा 1 विक बसेर अनि मामा घर आएको छोरी यसपालि पास भइसकेर रिजल्ट पनि आइसक्यो।
नदिरो।
रिजल्ट आएर क्लास 8मा पुग्यो।
के को यसपालि भनेको जहिले पनि पास हुन्छु।
पुरा समाउनु भएको नि त छोरीले।
सेभेनमा पास, सेभेनबाट पास भएर एटमा पुगिसक्यो। बोल्दाखेरि सानो जिब्रो चिप्लेको खतरा समाइदियो त छोरीले त, ठुली भइसक्यो। ल है त सासुरालीमा बबाल हो। मोमो पनि खाइदिउँ। खाएँ है भाउजू,
हस् हस् हस्।
हस् हस्
सानो पनि खाएँ है।
खाएँ भन्दा पनि खान
सालनानीको घाँटीमा अड्किएको मोमो।
मोमो अर्कै।
ससमा ड्रिङ्क छ।
त्यो फटाफटा हुँदो रहेछ कि त्यो काउन्टरमा बस्नेहरू पनि दुइटा रहेछ कि हो कि काउन्टर।
चिसो पानी।
अनि एउटा सोधेको मार्केट आउँदैछ बस्दै गर्नु भनेर
ड्याडी, हजुरलाई देखेकै छैन।
होइन।
यस्तो गरिदिउँ। ल, देख्यो।
मार्केट आउँदैछ, मार्केट छैन, आउँदैछ बस्दै गर्नु भन्यो। 20 मिनट जति बस्या बस्या गरेर आउँदै आएन।
बुटोलमा।
होइन क्या पोखरामा।
ए।
अनि माथिल्लो गल्लीबाट त माइक्रो फुत्त निस्केर आयो। अनि यसो हेरेको त बुटोल भनेर लेख्यो। तल एउटा काउन्टर रहेछ, माथिको अर्को काउन्टर रहेछ क्या। तलको चाहिँ इबीवाला रहेछ, माथिको चाहिँ हाइसवाला रहेछ। ढिलो भएको थियो अनि लास्ट सिट मात्रै खाली रहेछ, त्यहाँ भयो नि बसेर आएको। आफ्नो माइक्रो नभएपछि अर्को काउन्टरतिर देखाइदिनुपर्छ नि, उता नि छ अर्को माइक्रो पाइन्छ भनेर त्यो काउन्टरको मान्छेले भनिदियो भए त राम्रै सिटमा बसेर आउनु पाइन्थ्यो। खाना खान लागेको अवस्था, मासु यहाँ बङ्गुरको मासु। ल है, गुड मर्निङ दर्शकवृन्द। हेलो छोरी,
अनि नमस्ते।
के छ सानो?
ठिक छ,
मामा घरमा कस्तो भइरहेछ?
राम्रो।
राम्रो भइरहेछ? ओके दर्शकवृन्द, हामी चाहिँ आज बाबा छोरी त्यसपछि अनि गुमा र भदैनी हामी चाहिँ डाउन्ने देवी मन्दिरमा चाहिँ जान लागेको अवस्था। भाउजू गुड मर्निङ।
गुड मर्निङ बाबु।
सल्लाह नै आउँदैन, आफै जानुपर्ने हो। हेलो सल्लाह के छ? Good morning.
Good morning.
चिटिक्कै भएर आएछ है।
अनि म मान्छे राम्रो छ।
अनि अब हामी दुईजना यसरी नारेर हिँड्ने हो। टोक्ला टोक्ला हो। ए जङ्गे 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 जङ्गे। हामी चाहिँ त्रिवेणी गएर त्रिवेणीबाट चाहिँ पब्लिकको बस हो, त्रिवेणी चोकबाट पब्लिक बसमा।
त्रिवेणी चोक।
ए ल हाम्रा ल आमा भ्लगमा स्वागत छ है, नमस्ते।
हाम्रो मुख्य अतिथि। नमस्ते।
आमाले अटो रिक्सा यहाँ बोलाउन आउनु भएको थियो, आमा मात्रै बस्नुहुन्छ घरमा। अब हामी चारजना चट्ट घुमेर आउँछौँ। ससुराली घरतिरको एकदम मेन चोकबाट चाहिँ हेर्दाखेरि यस्तो छ है, अगाडि ठुलो ग्राउन्ड छ। हाम्रो सरको नाम के हो? हजुरको नाम के हो?
मेरो नाम जगनारायण थारू।
ए ल ठिक छ। हामी अब त्रिवेणीसम्म जाँदैछौँ, अटो रिक्सामा चट्ट पुग्नेछौँ।
ए त्रिवेणीसम्म?
हजुर होइन र? ए त्रिवेणी होइन, के अरे त्रिवेणी चोक।
त्रिवेणी चोक।
म यहाँ हाम्रो ड्राइभर दाइसँग अप्ठ्यारो त भएको छैन?
नाइन।
गर्मी गर्मी हुन लागिसकेको अवस्था छ। बिहान पनि शीतल भएर चाहिँ यसरी बाहिर निकाल्दाखेरि
आज।
दाँत देख्छ।
अस्ति लगाइदिएको।
बाटो चाहिँ वान वे जस्तै जस्तै भएर रहेछ है। ए हाम्रो सालनीले मेरो लागि मास्क ल्याइदिनु भयो, thank you. लगाएपछि यस्तो भयो, किनभने यहाँ अगाडि पुतुङ तुङ धुलो उडिरहेछ। त्यो हाइवे आइपुगेको अवस्था छ। हाइवे हो। ए ल डाउन्ने जाने यो बसमा लान्छ अरे। ल डाउन्ने आइपुगेको अवस्था छ। डाउन्नेमा चाहिँ यस्तो छ है, माथि जानलाई ज्याकेट निकाल्न थाल्छ, पुरा स्टेपै स्टेप छ है। डाउन्ने डाँडाको उकालो चढ्दैछौँ हामी। सानो गन किन्ने हो?
नाइ
छोरी ठुलो भइसक्यो, अब बन्दुक डल केही चाहिन्न है। के चाहिन्छ? के किन्ने भन?
बाटोबाटै नि जाऊँ।
ओके, हामी एकैचोटि छोरीको स्कुल अहिले एक्जामपछि छुट्टी छ, सुन न, अनि एकैचोटि यता पल नवलपरासी मामा घरमा किन आउनुभयो भनेर सोच्नु भएको होला। मेरो छोरी बुढी चाहिँ 1 विक उता तनहुँ बसेर अनि यता आएको हो, उता चाहिँ भ्लग नबनाएको।
एकछिन है।
5 मिनट उकालो चढेर आइसकेपछि यसरी दुईवटा बाटो छ। ठुलो रुख छ, के को रुख हो, गुम्बा जाने बाटो भनेर छ। यतापट्टि गुम्बाको गेट छ, यतापट्टि चाहिँ डाउने देवी मन्दिर जाने, हामी यता जाने।
हाम्रो त्यो कहाँ हो?
छोरी कङ्ग्रेचुलेसन। किन भन न, पास भइसकेको छ मेरो छोरी।
म त किन्न भनेको
अब 7बाट 8मा गइसकेको अवस्था, 8 क्लास पुगिसकेको छोरी। हेर्दा हेर्दा बाबा जत्तिकै अल्को भइसकेको छ। भाग्यो भाग्यो। यहाँ एउटा सानो पुल छ, हामी पुल तरेर जाँदैछौँ। पुलको बिचमा एउटा कुकुर सुतिराख्नु भएको छ। पुल, आहा, पुलमुनि त प्लास्टिकै प्लास्टिक, कति फोहोर रहेछ सानो पुलमुनि है प्लास्टिकहरू।
किसा दिदीहरू।
के किन्नु लाग्छ सम्झना?
नरिवल।
ए मम्मीले चाहिँ के गर्नुभएको थियो? पानी छ कि छैन भनेर बाबा?
पानी चेक गरेको, पानी चेक गरेको कति छ?
पानी भएको राम्रो? ए ल, उकालो चढेर अलि माथि आइएको अवस्था। छोरीहरू चाहिँ तल सरदमहरू के के किन्दै हुनुहुन्छ। यहाँ चोकबाट चाहिँ कोही के के देखिन्छ देखाउँछ। यताबाट आएको यहाँ 3जना साधुहरूको फोटो, के अरे स्ट्याचु मूर्ति राखिएको अवस्था छ भने यतातिर पसल, किराना पसलहरू देख्न सकिन्छ। यहाँ बोका कुखुरा सफा गरिन्छ, नास्ता पनि पाइन्छ। भनेपछि माथि मन्दिरमा चाहिँ बलि पनि चढाइँदो रहेछ, बोका कुखुराहरू, हाँस पर्या। त्यो रोडको बिचमै रुख परेछ। ल हो, यहाँ चाहिँ एउटा नमो बुद्ध भनेर ढुङ्गाको शिला रहेछ। ल, वनको बिचमा बाटो छ, वरिपरि पुरा चराहरू कराएको सुनिरहेछ। बाँदर बाँदर, सानो बाँदर देख्यो?
झोला राम्रोसँग छोप है,
हेलो, के छ?
झोला चाहिँ राम्रोसँग छोप्नुपर्छ।
गयो। यो बेला डाउने डाँडा कुन बेला बट्यौली बजार भन्ने उहिलेको पुरानो लोकगीत एकदमै चर्चित छ। दर्शक पनि हेर्नु होला। डाउने डाँडाको डाउने देवीमा आएको छु, देखाउने छु, हेर्दै हुनुहुन्छ, हेर्दै रहनु होला। को को आउनु भएको छ, को को आउनु भएको छैन कमेन्ट गर्नु होला। आमामामा क्या रिसाएर यार, कस्तो खतरा रहेछ यार यहाँको बाँदर त यार, त्यसै झम्टिन खोज्ने रहेछ त। यति धेरै बगाल हुँदाखेरि त यस्तो झम्टिन खोज्दो रहेछ। शनिबार भएर अलि भिडभाड भएको रे, अरू के अरे अरू दिन आउँदाखेरि त यति धेरै मान्छे हुन्न। त्यति बेला बाँदरले कति विध्वंस गर्छ होला आमा। यहाँको बाँदर त कस्तो एग्रेसिभ है, यति धेरै मान्छे हुँदैन।
डराउँदैन कि आउँछ।
सामान खोज्न आउँछ हजुर।
सामान त खोज्न आउँछ जहाँ पनि, तर त्यत्तिकै बिना कारण के झम्टिन आइरह्यो क्या।
लामा
त्यही भएर नरिवल हेर्नु कस्तो दामी गरिराख्यो।
त्यस्तै ब्लर गर्नुपर्छ अरे।
भाउजूले यो ध्वजा दिनुभएको छ। यो ध्वजा चाहिँ हो त्यहाँ डाउने देवी मन्दिर प्रवेशद्वार भनेर यहाँ चाहिँ प्रवेशद्वार रहेछ के,
ड्याडी समाउनु।
होइन
यस्तोमा राख्ने हो क्या सानो।
त्यो चढाए पनि हुन्छ।
यसरी चढाउने, चढाउ तिमी पनि। अनि यहाँ ढोका सानो, यसरी यसरी ढोका न।
त्यहाँ ढोका
यो यता पनि रहेछ। बाँदरले एट्याक गर्दैछ क्या हो।
ल धेरै धेरै समात्छ ल हिँड।
ल हिँड हिँड,
नै म त हिँड्ने।
अब यो बिचमा आऊ क्या, यहाँ बिचमा आऊ न।
तिमी बिचमा हिँड न, तिमी म लास्टमा बस्छु, तिमी बिचमा हिँड। यहाँ बाँदरले माथि कराउँदैछ केटीहरू।
ठाडो उकालो सिँढी चढ्दैछौँ है हामी चाहिँ।
हेर हेर, झोला झोला।
ल अब टपमा आइपुग्ने लागेको अवस्था है।
ख्याल गर्नु। ज्याकेट लिएर आएँ।
गर्मी हुन्छ भनेर सर्ट मात्रै लगाएर आएको त जाडो बनायो त यार। ओके, उताबाट उकालो चढेर आएको छोरी म, हावा साह्रो चलेको छ। यता नलपरासी नजिक बस्नुहुने थाहा हुनेहरूले चाहिँ यो डाउन्ने डाँडाको यो टप मन्दिर रहेको डाँडाको अल्टिच्युड कति होला, हाइट है, लेख्नु होला दर्शक कमेन्टमा, मलाई चाहिँ थाहा भएन। ल मन्दिर आएको अवस्था, डाउन्ने देवी मन्दिर। ल यता जुत्ता चप्पल रहेछ। अब यहाँबाट स्वागतम स्वागतम स्वागत। जुत्ता फुकालेको अवस्था। मेरो आस्था डाउन्ने देवी प्रवेश। ठुलो ठुलो गाग्रो रहेछ, आमामा कति ठुलो गाग्रो। सबैजनाले डाउन्ने देवीको दर्शन गर्नु होला भिडियोबाट भयो भने है। यो फुलपाती अक्षता चाहिँ अब बनाउने चाहिँ यहाँ भित्र राखेको रहेछ, बाहिर बनाउँदाखेरि त बाँदरले लगिदिइहाल्छ अरे बोकेर है। ल हाम्रो पूजा सामग्री फुलपाती अक्षता फुल, यसले खोज्न आउँदैछ बाहिरबाट हेर्दै। बाहिर जाली नभए भए खोसेर लगिहाल्थ्यो यो स्याउहरू। ओके के देख्यो अरे? ल गुमाएर भदैनी पूजा गर्न गएको अवस्था। योभन्दा मुनि पुरै मधेस तराई दर्शकवृन्द, त्यस कारणले योभन्दा मुनि अन्य कुनै डाँडा देखिन्न। तल चाहिँ गाडी आउने रोड रहेछ, यहाँ चाहिँ परेवा रहेछ। यो चाहिँ बिक्रीको लागि होला, पूजा गर्नको लागि राखिएको। बलि मौला जाने बाटो भनेर बलि दिने चाहिँ यतापट्टि रहेछ क्या, यता तल मन्दिर यता छ। पूजा गरेर आइसकेको अवस्था। तिमीले फुटाउने हो नरिवल? तिमीले फुटाउने हो नरिवल? तिमीले फुटाउने हो नरिवल? तिमीले फुटाउने हो? ल ल ल ल है। अब हो यो चाहिँ गाडीमा यहाँ। ओके यसरी होइन अरे, अब सानाले मिलाइदिइरहेछ।
खासमा सानो।
पर्दैन के, पर्दैन के। ल भाउजूले यहाँ गुमाले अघि टिका लगाइदिनु भएको, पैसा पनि दिनुभयो त नि।
पछाडिबाट बादल आउँदा नि। थ्रीमा हो।
ओए झन् दिएको त झन् खोज्नै आउँछ भने। छोरी डराइरहेको छ बाँदरले देखेर। लगेर जाँडे अब यिनीहरू जुध्यो।
नयाँ चामल
खोइ छोरी, छोरी त माथितिरै छ त नि, डराएर बसिरहेको छ। आऊ आऊ, डराएर आउँदा आऊ के, केही गर्दैन, आऊ सानो आऊ के।
जोगीहरूलाई दिउँला भनेर पैसा त कता उडाएर गयो।
त्यो खुचरा पैसा थियो केमा थियो त्यही चामलमा? ए
आयो आइज, त्यो पर्दैन हो। आउनु भएको तिमी त यहाँ बिरालो।
आमामामा छड्के छड्के गरेर आएको। के अरे माइजूको चामल त लगेर
सरी।
अघि उकालो आउँदाखेरि थाकिएको थियो, अहिले ओह्रालो झर्न सुरु भएको अवस्था छ। सरी बजे पैसा हावाले उडाउला भनेर त साँच्चै कि उडाएन। खै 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 म टिपिदिन्छु, म टिप। यो चाहिँ किन एक्लै बसिरहेको यो? कसको होला है? बिचरा पिर परेछ क्या हो क्या, पिर परेछ क्या यसलाई।
खानेकुरा भएको भए यसलाई दिन्थ्यो नि, झगडा गऱ्यो।
ल यतापट्टि डाउन्ने देवीको मन्दिर डाँडो, यतापट्टि पनि अर्को डाँडो रहेछ। यहाँबाट चाहिँ कैलाश डाँडा मन्दिर छ अरे।
कस्तो रिच छु।
माइजूले दिएर आज ड्याडीले दिएर है। उही त्यहाँ बजालाई पनि, बजाको खुट्टा के भयो
बनाइदिन्छ हो, रिल बनाउन जानेछ हो।
है? के भनेको बाबुले? के भनेको? ए बाबु फेरि भन त, भन। चटपटे पानीपुरी खाएर जानु रे बाबुले। फेरि भन बाबु। हेलो, के हो तिम्रो नाम? के रे? मिलन सम्पाङ? ए राई हो तिमी? राई हो? सम्पाङ राई होइन? मगर? ए तपाईँहरू मगर हो? सम्पाङ पनि हुन्छ र?
सम्पन्न पुन मगर।
ए सम्पन्न पुन मगर भनेको? ए ए समर्पण कसको? ए तिम्रो भाइको नाम चाहिँ समर्पण? ए पुन मगर तिमी।
तिमीले भनेर हामी चटपटे खान्छौँ। ल ल, म चटपटे चाखौँ है त कस्तो हुँदो रहेछ। ओरिजिनल रिभ्यू दिनेछौँ। मिठो भए तपाईँहरू पनि खानालाई पस्नु होला फर्किँदाखेरि। मगर भाषा वारले हँ बोल्नु नि त मसँग। याले नाकु म्यारमिन?
कवि पुन मगर।
ए, धेरै जसो पुन मगरकै चाहिँ मगाएकोले नि म्याग्दी लागु।
राणा मगर त लिगा।
ए, नाकु राणा मगरले माइत लागु कुला आलिन माइत?
बर्दघाट।
ए, बर्दघाट नाले। ए।
कुन चियाको खाखेर।
ए, डैरा मगर न लेसर।
हजुर।
डैरा मगर लेछ नि।
माले चिया यहाँ।
चटपटे मात्रै डुप्ले डडे।
चटपट पानी। नाकु कुला किन चले?
मुचो तनहुँ आले इम्चो, सासुराली ना बर्दघाट।
ए।
पुर्ख्यौली पाल्पा। नाकु कुलाक मालिन?
कानु स्याङ्जा लगाने बुटो मैले नाका जासङ ताक मसेर
ए, युट्युबमा डाङले ए ngosme। ए ल ल, ए ल, दिदी साङ्जाको रहेछ। ए ल ल, हस् दिदी हस्। ल, दिदीले मेरो भिडियो हेर्नु हुँदो रहेछ।
सब्सक्राइबर भेट्नुभयो साथीहरू।
हँ?
वाउ, ड्याडी कस्तो फेमस।
ड्याडी कस्तो फेमस भन्दैछ छोरीले। नानी राणा मगर, मगर भाषा बोल्नु हुँदो रहेछ। यहीँ नवलपरासी हो नि त नानी? ल, बहिनीको चटपटेको खानेकुराहरू, केराउ, आलु उसिनेको, धनियाँ बन्दा हो, यहाँ खुर्सानी धुलोहरू, चिनी, मरमसलाहरू यहाँ बन्दै गरेको अवस्था। के हो नानी यो चाहिँ? अमिलो पानी। ल। यादै हुन्थेन खानालाई, यो सानो बाबुले बोलाएको देखेर बस्न मन लाग्यो है। चटपटे खाएर जानु है भनेर भनेको बाबुले। कति क्लास हो नि तिमी? कति क्लास हो बाबु? एलकेजी? ओके ल। के भन्ने कानमा? हँ? केले? ए हो र? ए, स्कुलमा तिमी फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो? फोर्थ हो? ए ल ल। कसो हो? एकछिन है, एकछिन खाँदै गर, खाँदै गर। कस्तो छ ईशा? ल ओरिजिनल रिभ्यू गर, कस्तो छ? मिठो छ? ओके ल। कस्तो छ सानो?
मिठो।
रियलमा भन, मिठो छ?
मिठो त छ नि।
कसम? ओके ल। ल यहाँ हाम्रो मगर्नी नानी बहिनीको ठ्याक्क माथि डाउन्ने डाँडा मन्दिरमा जानुभन्दा अगाडिपट्टि यहाँनिर चाहिँ याद गर्नु, यहाँ ग्रिन एउटा यसलाई के प्रतीक्षालय जस्तो हो कि क्या हो, त्यसको ठ्याक्कै अपोजिट साइडमा यहाँ है चटपटे खान छिर्नु होला। अब म पनि खान्छु। मिठो छ कि? धेरै अनेक थरी हालेर कलरफुल भन्दा यस्तै ठिक होला नि नानी है?
सादा मिठो हुन्छ। सुक्खा मिठो हुन्छ। के मिठो हुन्छ?
कुनै कुनै रातो पहेँलो खालको कलर बनाइदिएको हुन्छ नि, त्यो त केमिकल कलर हालेर केमिकल।
Food colour.
खासमा फुड कलर पनि राम्रो होइन नि, होइन?
सबै सामानै उडाला जस्तो हावा त कहिले काहीँ त। जाडो चिसो मौसम छ आज।
सालीको खाइदिनु पऱ्यो।
उकालो चढ्दाखेरि गर्मी हुन्छ।
ल नानी गएँ ल।
Bye bye.
बस्दै छैन अन्त कतै भयो। Bye bye. ल यहाँ चाहिँ पानीपुरी। ए।
जाने हो, म त तिम्रै घरमा बस्छु है, जान्न है। Bye bye. कसको खोसेर हेर, झोलासहित खाइरहेछ। विश्वनाथ महादेव। खुट्टा उचाली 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 हेर्दैछ यसले, के हेर्दैछ जुम्रा। यतातिर चाहिँ पूजासुजा गर्दाखेरि होम हाल्ने रहेछ क्या हो, यसो हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्यो। फर्किँदाखेरि यो पुलको छेउमै हाम्रै तनहुँकै नानीहरूले फल के अरे पूजाको सामग्रीहरू, नानी झेर्मनले, नानीको पनि तनहुँ नै रहेछ घर।
धेरै नै लिएर
यहाँबाट कति भयो यहाँ बस्नुभएको?
3-4 वर्ष हुन लाग्यो।
4 वर्ष भयो।
मेरी त थुप्रै भयो।
ए हो, ए ल ल नानी गयो ल, ए ल ल यता नमस्ते झोरले नाकुकुला आले नि इम
होला नाले तनाउ
तनहुँ नाले। ए तनहुँबाट अनि यहाँ नवलपरासी आएर यस्तो ठुलो मजाले बसिराख्ने खालको काम सुरु गर्नुभएको रहेछ। कति भयो यसरी राख्नुभएको
भयो 10-12 वर्ष।
हो?
हजुर।
हिमगराले
कान माइतो थापा मगर कले इम्लाको चाहिँ फ्याउली राणा कले होला डाँडाबारी नाले।
ज्या माइत कुला आले ए बेनीकोट ए इम्रा माइत र ए ल ल नु है ल।
हजुर जाने
हाम्रो तनहुँको दुईजना चेलीहरूले चाहिँ यहाँ पसल राख्नुभएको छ पूजाको सामग्रीहरू, खुसी लाग्यो उहाँहरूले चिनेर बोलाउनु भयो मलाई। अनि केही छ सपिङ अझै छैन? ल जाउँ, लेट्स. हेलो,
कस्तो झिङझिङ्ग भयो बिहान चिटिक्क परेर आएको कपाल त यस्तो भयो।
राम्रो छ हौ, राम्रो छ, राम्रो छ के राम्रो छ। ए ल, डाउनेको यो एरियातिर चाहिँ पिकनिक स्पोट पनि रहेछ है, त्यहाँ टहरा पनि रहेछ। पानी सानी पऱ्यो भने, असिना पऱ्यो भने स्पेस चाहिँ दामी ठाउँ छ है, मजाले नाचगान गर्ने बस्ने ग्राउन्ड।
कुखुराहरू नाचिरहेछ, कुखुराहरू नाचिरहेछ।
छोरीले यहाँ मैले बोलिराख्दाखेरि छोरीले चट्ट जिस्काइरहेछ। ल ल खै तिमीले नि स्कुलमा स्पिच दिन्छौ नि है स्टेज अगाडि गएर, ल बोलिदेऊ त यहाँ, हेलो हाई जेन्टलम्यान भनिदिएर त।
होइन छैन।
ल ओर्लिँदै गर्दाखेरि बल्ल पाहाड जस्तो ठाउँ देखेँ है, डाँडाको लेयर नत्र पुरै प्लेन देखेर।
मानिसहरू
ल हामी चाहिँ तल आइसकेको अवस्था हाइवेमा, बस चढेर सर्र गइन्छ। ल हामी चाहिँ डाउन्ने देवी मन्दिर दर्शन गरेर घर आइसकेको अवस्था। अब खाना खाइन्छ, ठ्याक्कै 11 बज्न लाग्यो। खाना खान लागेको अवस्था, 11:30 भयो। अब यहाँ खानाकीमा चाहिँ खाना, दाल, कुखुराको मासु, अचार, त्यसपछि सलाद।
खाने हुने We
यो के को रे?
के रे मटरको
मटरको पिरो छ धेरै।
कि त्यस्तो गर्नु मिल्दैन।
पिरै होला।
ए बङ्गुरको पनि आयो। ओ सासूले के खाम के खाम
त्यो त पिरो होला, चाखेर दियो पनि ज्यादा पिरो खान सक्नुहुन्न।
रिङ्गै ठिकै छ, यति भए हुन्छ मलाई।
कोहीले खानुहुन्छ मेरो भात
कागती काट्नु भएको छैन?
काट्दैछु।
ओके,
खानुहुन्छ आमा?
के भात
सुरु गर्ने अब, भोक लाग्यो
अलिकति के
उता राख्यो? अँ हो त्यहाँ
भोक लाग्यो, अब सुरु गर्ने।
त्यो आमालाई
आज चाहिँ भात थपिन्छ होला है।
नानीलाई
लिने बङ्गुर
राम्रो भयो, राम्रो मासु छ भने।
खान्छ कि घिउ खाने हो?
घिउ
अँ
खान्छु।
मासु हुँदाखेरि घिउ खानु पर्दैन न।
खाने
खान्न भयो।
खान्न भयो, दालसित खाऊ न,
अरू के लिनुहुन्छ बिचरा
ए घिउ जस्तै पोर्क
कहिले थिएन
के दिन्छु थोरै।
है।
यो चाहिँ झ्यामझ्याम पस्केर खाओस् सबै।
एउटा यहाँ राख्नु नानी, हजुर भयो। Thank you Saloni.
अचारसित खाऊ आज त, आज फेरि चाहिँ नुनसित पनि छ होला।
दालसित स्याम स्याम दाल पनि खानुपर्छ कि नुन मात्रै खाने?
यो बङ्गुर चाहिँ पाल्पाको बङ्गुर।
अनि खरबुज
दही खासै नखाने मान्छेले एक बोटोको दही हालिदिनु भएको छ, कहाँ यति खान्छु मैले?
खानु न।
चाख्ने मात्रै हो।
अमिलो छैन कि घर बनाएको।
घरकै दही हो बाबु।
नाफले के भन्छ नाफले?
नभए चिनीसँग खानु।
आफूलाई चिनी नभए हुन्न त्यहाँ।
त्यो